सिम्पल डेली युज अनि हेभी पनि नदेखिने स्किनमा त्यस्तो खालको मेकअप गर्नको लागि मैले प्रडक्ट्सहरू देखाउँदैछु आज। सो डेली बेसिसमा हेभी फाउन्डेसनहरू युज नगर्नको लागि, लाइट वेट फिनिसको लागि चाहिँ तपाईँहरूले सिम्पली बिबी क्रिम युज गर्न सक्नुहुन्छ, जसमा चाहिँ एसपिएफ प्रोटेक्सन पनि आउँछ। यो चाहिँ स्किनमा राम्रोसँग ब्लेन्ड हुन्छ, ग्लोई पनि देखिन्छ, हेभी पनि फिल हुँदैन एन्ड यो चाहिँ लगाउनलाई एकदम इजी पनि छ। र त्यसै गरी ब्लसको लागि भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ यस्तो खालको जुसी चिक्स फरएभर 52को। यो चाहिँ एकदमै लिक्विडी कन्सिस्टेन्सीमा हुन्छ र यसले चाहिँ राम्रो ग्लो पनि दिन्छ स्किनमा एन्ड कलर पनि मिठो आउँछ, सो that makeup चाहिँ फुस्रो त्यस्तो पनि देखिँदैन। यो लगाउँदाखेरि चाहिँ मिलेको जस्तो खालको देखिन्छ है। अनि सबैभन्दा इजी अब आइब्रो बनाउनको लागि त हजुरहरूलाई थाहा छँदैछ, आइब्रो मस्कारा नै हुन्छ। यो चाहिँ टाइम कन्ज्युमिङ पनि हुँदैन, तपाईँको टाइम सेभ हुन्छ। यसले सर्लक्क यसरी आइब्रोमा कोर्नुभयो भने चाहिँ मजाले आइब्रो सेपिङ पनि हुन्छ, लिफ्टिङ पनि हुन्छ र धेरै मेहनत पनि केही गरिराख्नु पर्दैन है। एन्ड एक्सेल मस्कारा जस्तै भल्युम दिने कति धेरैजनाले मस्कारा खोजिराख्नु भएको छ। यो क्यारेक्टरको अल्ट्रा लुक मस्काराले चाहिँ ल्यासेसलाई राम्रो भल्युम पनि दिन्छ, लेन्थ पनि दिन्छ। यो मस्काराले चाहिँ तपाईँहरूको ल्यासेसहरू झर्ने, टुक्रिने त्यस्तो प्रब्लम पनि हुँदैन है। This is very safe to use daily बेसिसमा। अनि हेर्नुहोस् न, मेरो ल्यासेसमा पनि मजाको भल्युमहरू आइसकेको छ। त्यस पछाडि डेली युज गर्नको लागि लिपस्टिकमा चाहिँ हजुरहरूले भेलभेट रोज लिपस्टिक युज गर्न सक्नुहुन्छ। यो लिपस्टिक चाहिँ लगाउँदा लिप्समा एकदम कम्फर्टेबल हुन्छ, लङ लास्टिङ पनि छ। यसले लिप्सलाई ड्राई बनाउने, सुक्खा बनाउने त्यस्तो पनि हुँदैन। र लास्टमा अब मेकअपलाई हल्का ग्लो ल्याउनको लागि, सेट गर्नको लागि, लङ लास्टिङ बनाउनको लागि हजुरहरूले यो क्यारेक्टरको सफ्ट फोकस सेटिङ स्प्रे चाहिँ अप्लाई गर्नुभयो भने हजुरहरूको मेकअप पनि मेल्ट हुन्छ, ग्लोई पनि देखिन्छ, फुस्रो देखिँदैन र लङ लास्टिङ पनि हुन्छ। र यति छवटा मात्रै प्रडक्ट युज गरेर पनि हजुरहरूले एभ्रिडे युजको लागि ठिक्कको नेचुरल मेकअप गर्न सक्नुहुन्छ।